ललितपुर महानगरपालिकाको खुमलटार धापाखेल सडक अन्तर्गतको करिब 500 मिटर सडक कालोपत्रे गर्न 3 पटक टेन्डर आह्वान भइसक्यो, तर कसैले टेन्डर नै हालेनन्। त्यो सडक कालोपत्रे गर्न महानगरले 50 लाख छुट्याएको छ। अब महानगर फेरि बोलपत्र आह्वान गर्ने तयारीमा छ। सडक बोर्डले ललितपुरभित्रकै एक दर्जनभन्दा बढी सडकको मर्मत गर्न बजेट छुट्यायो। ललितपुर महानगरले यी सबै कामका लागि पनि 3 पटक बोलपत्र आह्वान गर्दा एउटै बोलपत्र परेन।
खुमलटार धापाखेल सडक चाहिँ जहाँ चाहिँ अति नै बिग्रेर कालोपत्रे गर्नुपर्ने गरी ठेक्का लगाएका छौँ, त्यो सडकमा चाहिँ 3 पटकसम्म बोलपत्र प्रकाशन गर्दा पनि ठेक्का नलागेको अवस्था छ। त्यसै गरी विभिन्न सडकहरू कालोपत्रे बिग्रेका सडकहरूमा ललितपुर महानगरपालिकाभित्रका सडक बोर्डको सहमतिमा हामीले कालोपत्रे गर्ने सडकहरू 4-5 ठाउँहरूको पनि तेस्रो पटकसम्म ठेक्का लाउँदा पनि ठेक्का नपरेको अवस्था छ।
पछिल्लो कालखण्डमा त टेन्डर हाल्न आउने ठेकदार साहबहरू नै छैन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अलिकति गाह्रो पर्यो, मूल्य पनि ज्यादै बढ्यो। त्यो बढेको अनुसारको चाहिँ हामीले उहाँहरूलाई मूल्य समायोजन गरिदिन सक्ने अवस्था चाहिँ छैन। किनभने टेन्डर प्राइस गर्दाखेरि बिल्स अफ क्वान्टिटीको दर रेट भन्दा बढ्न गयो नि त, त्यो निकै बढ्न गयो। त्यसले गर्दाखेरि चाहिँ ठेकदार साहबहरूले चाहिँ यो काम गर्दाखेरि हामी चाहिँ मर्कामा पर्छौँ भनेर टेन्डरै हालेन।
मोरङको लेटाङ नगरपालिकामा पनि आधा दर्जनभन्दा बढी सडकमा कतै मर्मत गर्न त कतै कालोपत्रे गर्न बजेट विनियोजित छ। कुनैका लागि एक पटक त कुनैका लागि 4 पटकसम्म टेन्डर बोलाइएका छन्, तर निर्माण व्यवसायीले बोलपत्रै हालेनन्। यो समस्या एक दुई पालिकाको मात्रै होइन। बितेका 6 महिनामा ठेक्का आह्वान भएका प्राय सबै नयाँ परियोजनाको हो। सडक डिभिजन कार्यालय झापाले चारालीदेखि जोरकलसम्मको 18 किलोमिटर सडक मर्मत गर्न 2 पटक ठेक्का आह्वान गर्यो, तर बोलपत्र नपरेपछि कार्यालय आफैले निर्माण सामग्री खरिद गरेर मर्मतको काम गरिरहेको छ। सङ्घ र प्रदेशले भने पछिल्लो समय नयाँ ठेक्का आह्वान गरेका छैनन्, तर ठेक्का लागिसकेका कैयन निर्माणाधीन परियोजना निर्माणमा भने विलम्ब भएको सडक विभागको भनाइ छ। निर्माण व्यवसायीहरूले मूल्य समायोजन नभए कामै गर्न नसक्ने भन्दै डिभिजन कार्यालय र विभाग धाउन थालेको विभागको जिकिर छ।
मेटेरियलको भाउ बढ्यो, यो फ्युल प्लस बिटुमिनको भाउ बढ्यो, यसलाई चाहिँ समायोजन, यसलाई चाहिँ कम्पेन्सेट कसरी गर्न सकिन्छ गरिदिनु पऱ्यो भन्ने नै माग हो उहाँहरूको। यो सम्बन्धमा मन्त्रालयदेखि लिएर उसमा अब छलफल प्लस अध्ययन केही भइरहेको होला।
सङ्घीय सरकारले भने ठेक्का लागिसकेका सडक जसरी पनि समयमै सक्नुपर्ने भनेर विभागलाई ताकेता गरेको पाइएको छ। अनि विभागले डिभिजनहरूमा त्यही अनुसारको परिपत्र थमाउने गरेको छ। निर्माण व्यवसायीहरू भने मूल्य समायोजन नभए कुनै पनि हालतमा काम गर्न नसक्ने जिकिर गर्ने गरेका छन्। स्थानीय तहका सडकमा बोलपत्र नपर्नुको कारण पनि चर्को मूल्य वृद्धि रहेको राष्ट्रिय निर्माण व्यवसायी महासङ्घको ठहर छ।
नेपाल सरकारले एकदमै मूल्य वृद्धि भएको कुराहरू थाहा पाएन होला। एकदमै मूल्य वृद्धि भएको छ बिटुमिन, सिमेन्ट, डन्डी लगायत इन्धनमा, त्यो धान्न सक्ने अवस्था छैन व्यवसायीले। त्यो मूल्य वृद्धि भएकोलाई मूल्य समायोजन गर्ने विषय हामीले धेरै पटक उठायौँ, तर सरकारले त्यो चाहिँ सम्बोधनै गरेन। र अहिले आएको चाहिँ के भन्दाखेरि उहाँहरूले जुन मूल्य वृद्धि भएको छ त्यसलाई चाहिँ तपाईँको इन्कर्पोरेट गरेर चाहिँ तपाईँको ठेक्का निकालिदिनु भएको छ भने ठेक्का हाल्छ। अब व्यवसायी पनि सधैँ लाटा छैन। नेपाल सरकारले पनि यदि काम भएको छैन भने के कारणले भएको छैन भन्दाखेरि त्यो मूल्य अत्यधिक मूल्य वृद्धि भएको कारणले त्यसलाई चाहिँ सबै समायोजन नगरेको कारणले चाहिँ मूल्य ठेक्का नहालेकोलाई चाहिँ निर्माण व्यवसाय सचेत भयो भन्ने बुझ्नु पर्यो।
त्यसो त सार्वजनिक खरिद ऐन 2063 को दफा 14 को 4 मा जुनसुकै सार्वजनिक निकायले 2 पटकभन्दा बढी बोलपत्र आह्वान गर्दा पनि निर्माण व्यवसायीले टेन्डर हालेनन् भने जुनसुकै विधिबाट पनि टेन्डर लगाउन सकिने उल्लेख छ। तर स्थानीय सरकार र प्रदेश सरकारहरू सङ्घ सरकारले गर्ने मूल्य समायोजनको निर्णय कुरेर बसेका छन्। कारण झमेलामा नपर्नको लागि हो। यता सङ्घीय सरकारले पनि मूल्य समायोजन गरिदिने आश्वासन त दियो, तर निर्णय गरेको छैन। विकास निर्माणका कामहरू मिसन मोडमा अघि बढाउने बताएको सङ्घीय सरकारले निर्माण व्यवसायका समस्यामा यसबीचमा करिब 20 पटक छलफल गरेको पाइएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालसँग मात्रै 8 पटक निर्माण व्यवसायीहरू बसेको व्यवसायीहरू बताउँछन्। तर सङ्घीय सरकारले मूल्य समायोजन त गरिदिएको छैन नै, कुनै विकल्प पनि दिएको छैन, जसका कारण देशभर तिनै तहका सरकारको विकास निर्माणको काम प्रभावित बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विकास आचार्य, काठमाडौँ।